होइन। अनि आजकल चाहिँ हामीले यो अल्टरनेटिभ टेक्स्ट भनेर पनि भन्छौँ क्या। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अल्टरनेटिभ टेक्स्ट भन्ने चाहिँ हजुरको जुन फोटोजहरूले पोस्ट गर्नुभयो भने यो मेन सोसियल मिडियाहरूमा त्यहाँ चाहिँ त्यो पोस्ट एडिट गर्दाखेरि जस्तो हामीले क्याप्सनहरू लेख्छौँ होइन, त्यस्तै गरी चाहिँ त्यहाँ एड अल्टरनेटिभ टेक्स्ट भन्ने एउटा त्यो फिचर पनि भेटिन्छ कि हामीले अप्सन्समा गएर हेऱ्यौँ भने। त्यसले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि जस्तो कुनै फोटो हुन्छ होइन, जस्तो अब चाहिँ इलिना चाहिँ एक ठाउँमा चाहिँ टक्क उभिएको चाहिँ फोटो छ भनेर भन्नु पऱ्यो भने चाहिँ यो फोटोमा चाहिँ एउटा इलिना भन्ने मान्छे चाहिँ यसरी यसरी उभिरहेको छ अनि त्यहाँ चाहिँ साइडमा चाहिँ यो फ्लावर्सहरू छ भनेर चाहिँ अब त्यो जुन फोटोमा भएको कन्टेन्टहरू अथवा चाहिँ जुन फोटोमा भएको कुराहरू हुन्छ नि हो त्यसलाई चाहिँ हामी अल्ट टेक्स्टमा डिस्क्राइब गर्छौँ कि। अनि त्यो गरेर गऱ्यौँ भने चाहिँ अझ एक्सेसिबल हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ जस्तो जुन पर्सन विदाउट भिजुअल डिसेबिलिटी छ उनीहरूलाई पनि डिस्टर्ब गर्दैन त्यो अल्ट टेक्स्टले होइन, उहाँहरूले अल्ट टेक्स्ट छ भन्ने थाहा हुँदैन। अनि हामीलाई चाहिँ यो जुन स्क्रिन रिडर युज हुन्छ त्यो स्क्रिन रिडर चाहिँ त्यो पुरै मजाले रिड गर्छ क्या, यस्तो यस्तो खालको यो फोटोमा चाहिँ यस्तो यस्तो खालको मान्छे छ, यसले चाहिँ यस्तो यस्तो गरिरहेको छ भन्ने हुन्छ, जुन चाहिँ सबै ठाउँमा चाहिँ त्यो खासै युज भएको हामीले देखिँदैन होइन, यो चाहिँ गर्नुपर्ने हो।
टेक्स्टले चाहिँ जेनरली फोटोजहरूलाई चाहिँ डिस्क्राइब गरिदिन्छ।
हजुर, अल्टरनेटिभ टेक्स्ट भनेर पनि भन्छ यसलाई हामीले। यसलाई चाहिँ यो हामीले चाहिँ आफैले पनि लेखेर गर्न सकिन्छ अथवा चाहिँ त्यहाँ अटो जेनेरेट भनेर त्यो सोसियल मिडियाले पनि गर्छ। अनि आजकल त एआईको जमाना पनि छ होइन, जस्तो हामीले चाहिँ फोटोमा त्यो कुनै पनि हामीले फोटो पोस्ट गर्न थालेको फोटोलाई चाहिँ कुनै पनि हामीले एआई त्यो बक्समा राखेर चाहिँ generate alternative text of this photo भन्यो भने त्यसलाई राम्रो नै गर्छ।